नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। आज नोभेम्बर 14 अर्थात् विश्व मधुमेह दिवस। एपी टक टाइममा रगतमा चिनीको मात्रा आवश्यकता भन्दा बढी हुने अवस्था मधुमेह अर्थात् चिनी रोगको विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ थाइराइड र मधुमेह रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशी। स्वागत छ डाक्टर साहब।
धन्यवाद रूपाजी।
आज अब मधुमेह दिवस परेको छ। विशेषतः यस्ता दिवसहरू चाहिँ कुनै रोग लक्षित जुन मनाइन्छ नि, यसले कतिको उपलब्धि हासिल गरेको पाइन्छ?
यो प्रत्येक नोभेम्बर 14मा चाहिँ हामी विश्व मधुमेह दिवस मनाउने गर्छौँ। यसको उद्देश्य एउटै मात्र हो कि यो अहिले मधुमेहबाट चाहिँ विश्व आक्रान्त बनिरहेको बेला यो दिनका दिन यसको सङ्ख्या बढिरहेको हुनाले हामी चाहिँ त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ घटाउने त्यो सङ्ख्यालाई, होइन, मधुमेहबाट कसरी बच्ने हो त्यो सन्देश दिनको लागि, होइन, हामी चाहिँ यो चेतना फैलाउनको लागि चाहिँ वर्षमा एकचोटि त यो मनाउने गर्छौँ।
कोरोनाका कारण।
तर यो चेतना चाहिँ वर्षमा एकचोटि मात्र फैलाएर भएन, यो हरेक दिन नै हामीले चाहिँ अरूको माझमा पुर्याउनु पर्छ।
डाक्टर साहब, विशेषतः अहिले अब कोरोनाको डर उत्तिकै छ होइन, कतिपय आफ्नो कामहरू छोडेर घरबाटै काम गरिरहनु भएको छ। यो समयमा जीवनशैली अलिकति बिग्रिएको पनि छ मानिसहरूको। घरमै बस्ने, एकै ठाउँमा एउटै सोफामै बसिरहेर ल्यापटपमा काम गर्ने होइन, खानेकुराहरू पनि घरमा अलिकति चिल्लो बढी खाने पनि गरिएको छ। अझ चाडबाडको समय छ, तिहारमा छौँ हामी अहिले पनि। जीवनशैलीले चाहिँ मधुमेह लाग्ने सम्भावना कतिको रहन्छ?
हामी चाहिँ यो टाइप 2 डायबिटिज, प्रकार 2 डायबिटिजको कुरा गरिरहेको छौँ, जुन चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी देखिने।
हजुर
अहिले लगभग संसारमा 46 करोड मानिसहरू यो टाइप 2 डायबिटिजबाट पीडित छन् र यो सङ्ख्या चाहिँ अर्को 20 वर्षमा 64 करोडभन्दा बढी पुग्नेवाला छ। र त्यस्तै तपाईँको यो डायबिटिज भए पनि होइन तर नर्मल पनि होइन, त्यसलाई हामी प्री डायबिटिज भन्छौँ कि, होइन, डायबिटिज पहिले भइसकेको पनि छैन तर नर्मल सुगर पनि होइन। हामी जस्तै नर्मल मान्छेमा चाहिँ हामी खाली पेटको सुगर चाहिँ 100 मिलिग्राम पर डेसिलिटरभन्दा तल हुनुपर्छ भन्छौँ र खाना खाएको 2 घन्टापछिको पिपी सुगर भन्छौँ, त्यसलाई चाहिँ हामी 140 मिलिग्राम पर डेसिलिटरभन्दा तल हुनुपर्छ। र 3 महिने सुगर जसलाई हामी HbA1c भन्छौँ, 3 महिनाको औसत सुगर देखाउने टेस्ट जुन पर्सेन्टमा हुन्छ, नर्मल मान्छेमा चाहिँ त्यो 5.7% भन्दा कम हुन्छ। तपाईँलाई मधुमेह नै भन्नको लागि चाहिँ हामी खाली पेटको सुगर 126 भन्दा माथि, खाना खाएको 2 घन्टाको पिपी सुगर 200 भन्दा माथि र 3 महिने सुगर जुन HbA1c 6.4% भन्दा माथिलाई चाहिँ हामी मधुमेह भन्छौँ। जुन बिचको सुगर छ, जस्तै खाली पेटको 100देखि 125, पिपी सुगर 140देखि 199 र 3 महिने सुगर HbA1c 5.7देखि 6.4, होइन, यो बिचकोलाई चाहिँ हामी प्री डायबिटिज भन्छौँ।
हजुर।
प्री डायबिटिजको सङ्ख्या पनि अहिले संसारभरि लगभग 38 करोड जति त उहाँहरू प्री डायबिटिज नै छन्, होइन। डायबिटिज 64 अहिले तपाईँको 46 करोड छन्, प्री डायबिटिज तपाईँको 38 करोड छन्। हाम्रो मुख्य उद्देश्य के हुन्छ भने यो मधुमेहलाई चाहिँ तपाईँको रोकथाम गर्न सकिने रोग मानिन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, किनकि यसको मुख्य कारण, होइन, 50% भन्दा बढी कारण त तपाईँको जीवनशैली नै हो, होइन। जीवनशैलीमा तपाईँको खानपिनको कुरा आउँछ, तपाईँको एक्सर्साइजको कुरा आउँछ, तपाईँको तनावको कुरा आउँछ, मोटोपनको कुरा आउँछ, होइन। यो जीवनशैलीका यो पाटाहरू हुन्। जीवनशैली बिग्रिएमा चाहिँ तपाईँलाई मधुमेह लाग्ने रोग सङ्ख्या सम्भावना बढी हुन्छ।
अब सामान्य मानिसले आफूलाई मधुमेह छैन भनेर सोचिरहेको अवस्थामा पनि उसले कुन अवस्थामा कस्ता लक्षण देखियो भने चाहिँ जाँच गराउनुपर्छ?
मधुमेहको लक्षणहरू फेरि सबैमा देखिन्छ भन्ने छैन। जस्तै हामी कोरोनामा चाहिँ 80%मा लक्षण छैन हुँदैन भन्छौँ नि, त्यस्तै मधुमेहमा तपाईँको 50%भन्दा बढीमा लक्षण नहुन पनि सक्छ, साइलेन्टै हुनसक्छ कि, होइन। जस्तै हामी जुन मधुमेहको क्लासिक सिम्टम्सहरू कुरा गर्छौँ, पानी बढी प्यास लाग्ने, तपाईँको पिसाब बढी लाग्ने, होइन, वजन घट्दै जाने, खाना रुच्ने तर वजन घट्दै जाने, थकावट लाग्ने, खुट्टाहरू झमझम गर्ने, होइन, पिसाब फेरेको ठाउँमा कमिला लाग्ने, घाउहरू छिटो निको नहुने, होइन, यो जुन मधुमेहको जुन क्लासिक सिम्टम्सहरू छ यो त धेरैमा हुँदैन, होइन, तपाईँको 50%भन्दा कमै हुन्छ यो, अरूमा त साइलेन्टै हुनसक्छ। यो टाइप 2 डायबिटिजको कुरा गरिरहेको छु, जुन धेरै देखिने डायबिटिज।
हजुर।
त्यसै कारणले चाहिँ अब हरेक मानिसले चाहिँ अब 30 वर्षको उमेर कटेपछि हामीले चाहिँ मधुमेहको जाँच चाहिँ वर्षमा एकपटक भए पनि गर्नुपर्ने जरुरी हुन्छ।
अब यो बताइदिनुहोस् कि कस्तो प्रकारको रोग हो, शरीरमा कुन अङ्गले काम गरेन भने अथवा पेटको प्यान्क्रियाससँग पनि रिलेटेड छ यो होइन, कस्तो प्रकारको रोग हो मधुमेह, थप बताइदिनुहोस् न।
हो, अब मधुमेह भनेको रगतमा चिनीको मात्रा चाहिने भन्दा बढी हुने, अहिले मैले भनेको जुन क्राइटेरिया, होइन, त्यो नै हो।
हजुर हजुर।
चाहिने जुन चाहिने भन्दा हुन त हुन्छ, रगतमा चिनी त भइहाल्छ, सबैको मान्छेमा हुन्छ, त्यो चाहिन्छ पनि, त्यो शरीरलाई चाहिन्छ, शरीरको कोषहरूलाई चाहिन्छ त्यो। तर त्यो चाहिने भन्दा बढी भयो भने त्यही कोषहरूलाई चाहिँ त्यसले ड्यामेज गर्ने सम्भावना हुन्छ र त्यो ड्यामेज भनेको तपाईँको खुट्टादेखि टाउकोसम्म कुनै पनि अङ्गलाई चाहिँ असर गर्न सक्छ। हो, त्यो चिनीमा चाहिँ रगतमा चिनीको मात्रा नियन्त्रण गर्नलाई चाहिँ त्यो प्यान्क्रियाज भन्ने एउटा अङ्ग हुन्छ, जो चाहिँ हाम्रो पेटको चाहिँ पछाडि एउटा अङ्ग हुन्छ, त्यसलाई प्यानक्रियाज भन्छौँ। त्यो अङ्गमा केही सेल्स हुन्छ जसलाई बिटा सेल्सहरू भन्छौँ। त्यो बिटा सेल्सबाट निस्किने इन्सुलिन भन्ने हर्मोन र अर्को एल्फा सेल्स भन्ने हुन्छ, त्यसबाट निस्किने ग्लुकागोन हर्मोन, यिनीहरूले चाहिँ सुगरलाई नियन्त्रणमा राख्छ होइन। इन्सुलिनले चाहिँ सुगरलाई नियन्त्रणमा राख्छ। अब त्यो इन्सुलिन कुनै पनि कारणले गर्दाखेरि तपाईँको कम मात्रामा उत्पादन भयो अथवा त्यो प्यानक्रियाजमा चाहिँ त्यो बिटा सेल्सहरू ड्यामेज भयो होइन, इन्सुलिनको उत्पादन लगभग जिरो नै भयो, अथवा जुन इन्सुलिन उत्पादन भयो त्यसले चाहिँ शरीरमा चाहिँ गएर चाहिँ राम्रोसँग काम गर्न सकेन। शरीरमा त्यसको काम भनेको चाहिँ त्यसले कोषहरूमा चाहिँ रगतबाट जुन चिनी छ त्यो कोषहरूमा पुर्याउने काम गर्छ, भित्र पठाउने काम गर्छ त्यसले। र त्यही इन्सुलिन चाहिँ अब छन त छ शरीरमा, तर त्यसले चाहिँ त्यो गर्न सकेन, त्यसलाई हामी इन्सुलिन रेजिस्टेन्स भन्छौँ। अब इन्सुलिन डेफिसियन्सी, इन्सुलिन रेजिस्टेन्स, यो कारणले गर्दाखेरि चाहिँ रगतमा चाहिँ चिनीको मात्रा चाहिँ बढ्छ। अनि त्यसले गर्दा चाहिँ कालान्तरमा गएर चाहिँ मुख्य अङ्गहरू भनेको हामी आँखाको पर्दाको कुरा गर्छौँ, रेटिनोप्याथी भएर होइन ब्लाइन्डनेस हुने सम्भावना बढी हुन्छ। त्यसपछि आएर किडनीलाई ड्यामेज गर्ने, किडनी फेल हुने सम्भावना बढ्छ, मुटु हार्ट एट्याक हुने, हार्ट फेलियर हुने होइन, त्यसपछि नसा स्ट्रोकहरू, पक्षघात हुने, खुट्टाको नसाहरूलाई असर गरेर ग्याङ्ग्रिन भएर खुट्टा काट्नुपर्ने, यस्तो विभिन्न खालका जटिल समस्याहरू चाहिँ कालान्तरमा गएर निस्किन सक्छ।
अब समयमा उपचार गरिएन भने शरीरका अन्य अङ्गमा पनि प्रभाव पार्ने रहेछ यसले। तर कतिपयलाई त बाल्यकालमा पनि मधुमेह हुँदो पनि रहेछ, त्यो जीवनभरि नै रहने हो कि निको पनि हुन सक्ला?
अब मधुमेहको प्रकारको कुरा गरौँ पहिला होइन। प्रकार चाहिँ मुख्य मुख्य चारवटा प्रकार हुन्छ। अब एउटा अहिले मैले भनेको टाइप 2 डायबिटिज जुन प्रकार 2, त्यो चाहिँ तपाईँको इन्सुलिनको हर्मोनको उत्पादन चाहिँ हुन्छ तर कम मात्रामा अथवा त्यसले राम्रोसँग काम नगर्ने अवस्था, जुन चाहिँ धेरै जसोलाई चाहिँ तपाईँको अलिकति एज भएपछि हुन्छ, 30 वर्ष कटेपछि देखिने त्यो प्रकार 2, जुन चाहिँ वंशजमा पनि हुनसक्छ। यो चाहिँ प्रकार 2 टाइप डायबिटिज चाहिँ होइन, वंशजको कारण, जिनको कारणले पनि आउन सक्छ त्यो। दोस्रो भनेको टाइप 1 प्रकार 1 डायबिटिज, जुन चाहिँ धेरै जसोलाई चाहिँ बच्चामा देखिन्छ र त्यसमा चाहिँ तपाईँको कुनै पनि कारणले, कुनै भाइरसको कारणले होला अथवा केही कारण अटोइम्युन कज भन्छौँ, त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँको प्यानक्रियाजमा इन्सुलिनको उत्पादन चाहिँ जिरो नै हुन्छ र त्यो चाहिँ बच्चाहरूमा देखिने र बाँच्नको लागि बाहिरबाट इन्सुलिनको इन्जेक्सन चाहिँ लाउनै पर्ने अवस्था जुन बच्चाहरूमा बढी देखिन्छ, यो जीवनकालै रहने टाइप 1 डायबिटिज
डाक्टरलाई मैले एकैछिन यहाँ रोकेँ। डाक्टर साहब, जस्तो अब गर्भवती महिलाले आफ्नो भोलि जन्मिने बच्चामा चाहिँ यो रोग नहोस् भनेर पनि केही सावधानी अपनाउन सकिन्छ त त्यसो भए?
हो। अब यस्तो छ, अब अर्को मैले कुरा गरेको डायबिटिजकै कुरा आउँछ, जस्तै अहिले मैले टाइप 1 र टाइप 2 कुरा गरेँ, त्यस्तै अब जेस्टेसनल डायबिटिज भन्ने हुन्छ अर्को, गर्भवती अवस्थामा देखिने डायबिटिज, तर पछि गएर चाहिँ धेरैलाई हराउने डेलिभरी पछि, जसलाई हामी जेस्टेसनल डायबिटिज GDM भन्छौँ, त्यो पनि आजकल हामी धेरै नै देखिरहेछौँ।
हजुर
यो GDM चाहिँ पछि गएर चाहिँ तपाईँको टाइप 2 डायबिटिजमा परिवर्तन हुनसक्छ।
हजुर।
त्यही भएर प्रेग्नेन्सीमा देखिएको सुगर पछि डेलिभरी चाहिँ हराए पनि उहाँहरूले चाहिँ सावधानी अपनाउनै पर्छ, किनकि पछि गएर प्रकार 2 डायबिटिज हुने सम्भावना हुन्छ। र जेस्टेसनल डायबिटिज भनेको चाहिँ लगभग अहिले 6 जना गर्भवती महिलाहरूमध्ये एकजनालाई देखिरहेको हुन्छौँ हामी, त्यति कमन भइसक्यो। र त्यसमा सुगर नियन्त्रण गरेन भने होइन, गर्भवती अवस्थामा सुगर राम्रोसँग नियन्त्रण गरेन भने फेरि बच्चा ठुलो जन्मिने, जन्मदाखेरि यसको कम्प्लिकेसनहरू हुन सक्ने होइन, त समयभन्दा अगाडि नै जन्मिन सक्ने होइन, जन्मेपछि पनि बच्चामा तपाईँको सुगर लो हुने समस्या होइन, बिलिरुबिन बढ्ने समस्या, लिभरलाई असर गर्ने समस्या, सासलाई असर गर्ने समस्या र पछि गएर चाहिँ उसलाई पनि गएर डायबिटिज हुने समस्या आउन सक्छ बच्चालाई पनि होइन। त्यही भएर जेस्टेसनल डायबिटिजलाई चाहिँ हामीले एकदमै राम्रो नियन्त्रण राख्नुपर्छ गर्भवती अवस्थामा। र चौथो किसिमको डायबिटिज भनेको अहिले हामीले भने सेकेन्डरी डायबिटिज भन्छ, जुन प्यानक्रियाजकै कुनै रोगको कारणले, चाहे ट्युमर होस् त्यहाँ अथवा प्यानक्रियाटिस होस् अथवा कुनै जेनेटिक सिन्ड्रोमहरूको कारणले होस् अथवा कुनै कुनै औषधिहरू, जस्तै हामीले युज गर्ने कुनै कुनै औषधिहरू स्टेरोइड औषधिहरू हुन्छन्, हर्मोन्स इस्ट्रोजन हर्मोनहरू हुन्छन्, कुनै कुनै औषधिहरूले पनि सुगर बढाउँछ होइन। अहिले हामी कोरोनाको पेसेन्टहरूलाई स्पेसली हस्पिटल एडमिसन भएको पेसेन्टहरूमा चाहिँ यो स्टेरोइड चाहिँ चलाउने गर्छ, डेक्सोना भन्ने जुन ट्याब्लेट अथवा इन्जेक्सनमा चलाउने गरिन्छ, त्यो स्टेरोइड हो, त्यसले चाहिँ सुगर चाहिँ एकदमै बढाउँछ होइन, धेरैलाई चाहिँ एकदम बढाउँछ। सुगर नियन्त्रण गर्न पनि हामीलाई धौधौ परिरहेको हुन्छ, त्यस्तो किसिमको औषधिहरूले पनि सुगर लाग्ने सम्भावना हुन्छ।
भनेपछि मधुमेह लक्षण देखिने किसिमका पनि हुन्छन्, नदेखिने किसिमका पनि हुन्छन्। वर्षमा एकपटक चाहिँ यसको चेक जाँच गराउनै पर्छ। नेपालीहरूको चाहिँ बानी कस्तो छ भने रोग लागिसकेपछि मात्र अस्पताल धाउने, त्योभन्दा अगाडि अस्पताल गएर चेकअप गराउने खासै त्यस्तो हाम्रो बानीहरू पनि छैन। कस्तो सावधानी घरमा बस्दाखेरि पनि अपनाउन सकियो भने आफ्नो दैनिक जीवनमा चाहिँ हामीले कस्ता प्रकारका सावधानी अपनाउन सकिएको खण्डमा चाहिँ अलिकति यो रोगबाट बच्न सकिएला त?
हो, अहिले मैले भने जस्तै अब यो रोगलाई रोकथाम गर्न सकिन्छ होइन, यसलाई प्रिभेन्ट गर्न सकिन्छ। र जुन प्री डायबिटिजहरूको हामी अघि कुरा गरिरहेको थियौँ, उहाँलाई चाहिँ अब डायबिटिजतिर लाने होइन कि त्यसलाई नर्मल बनाउनुतिर लानुपर्छ।
हजुर।
यो सबै तपाईँको यो जीवनशैली परिवर्तन गरेर नै सम्भव छ।
अब जीवनशैली परिवर्तन नम्बर 1 खानपिनै हो है। अब खानपिनको चाहिँ हामी चाहिँ ब्यालेन्स डाइट, अब यो डायबिटिज पेसेन्टहरूलाई छुट्टै खाना भन्ने हुँदैन होइन, यो उहाँहरूलाई छुट्टै खाना, अब घरमा अब एकजना डायबिटिज छ उहाँको लागि छुट्टै भान्सामा छुट्टै परिकार, अरूलाई छुट्टै परिकार भन्ने हुँदैन, सबैले एउटै किसिमको खाना खाने हो, जसलाई हामी ब्यालेन्स डाइट भन्छौँ।
हजुर
अब ब्यालेन्स डाइटमा केही मात्रामा कार्बोहाइड्रेट हुनुपर्छ, जस्तै हामी लगभग 50%, 50-55% चाहिँ त्यहाँ कार्बोहाइड्रेट अन्नको मात्रा चाहिँ अलिकति भए पनि हुनुपर्छ। हुन अन्न भनेको भात पनि अन्न हो, मकै पनि अन्न हो, रोटी पनि अन्न हो, मैदाहरू बनेको चिजहरू जुन बिस्कुट, चाउचाउ, पाउरोटी, चिउरा होइन, त्यो सबै अन्न हुन् कि कार्बोहाइड्रेट हुन्, आलु सबै कार्बोहाइड्रेट। अब कार्बोहाइड्रेट त अलिकति चाहिन्छ शरीरलाई होइन, त्यो ब्यालेन्स डाइटमा कार्बोहाइड्रेट तपाईँको चाहिँ हुनुपर्छ। जस्तै अब सुगर भयो भन्दैमा त्यो कार्बोहाइड्रेट नखाने भन्ने होइन होइन, जस्तै भातै छुन नपाइने, आलु नै छुन पाइने होइन, त्यो क्यालोरी मिलाएर तपाईँले खानुपर्छ। जस्तै भातमा अलिकति बढी क्यालोरी हुने, आलुमा बढी क्यालोरी हुने त्यो चाहिँ कम चाहिँ गर्ने भन्छौँ, तर छोड्नै पर्ने भन्ने होइन।
हजुर।
अब भात छोडेर रोटी, च्याख्ला, ढिँडो भन्दैमा त्यो पनि टन्न खान पाइँदैन, त्यसमा नि क्यालोरी त भइहाल्छ होइन, फाइबरको मात्रा अलिक बढी होला तर क्यालोरी त भइहाल्छ, त्यो भन्दा टन्न खाना त्यो पनि मिलाएर खाने हो। जस्तो अहिले मैले भने जस्तै थालमा चाहिँ तपाईँको चाहिँ कार्बोहाइड्रेट भनेको 1/4 हुनु पऱ्यो कि, हामीले जुन खाने थाल छ 1/4 चाहिँ तपाईँको चाहिँ कार्बोहाइड्रेट हुनु पऱ्यो, चाहे त्यो भात खानुहोस्, रोटी खानुहोस्, जे खानुहोस्, 1/4। त्यसपछि आधा थाल भनेको तरकारी सलाद होइन, सागसब्जी सलादहरूमा चाहिँ क्यालोरी कम हुन्छ होइन। सलाद भनेको गाजर, मुला, काँक्रो, गोलभेडा, बन्दा, प्याज सबै तरकारी, हरियो सागसब्जी बढी, अरू सबै किसिमको तरकारीहरू तपाईँले चाहिँ आधा थाल हुनु पऱ्यो। र बाँकी भनेको दाल, गेडागुडी, माछा मासु पनि खान पाइन्छ, चिल्लो कम गरेर, रेड मिटहरू भन्दा पनि होइन, व्हाइट मिटहरू बढी प्रिफर गरेर। व्हाइट मिट भनेको त्यो तपाईँको कुखुरा, माछाहरू होइन, झोल बनाएर, भुटन सुटन फ्राई चिजहरू एकदमै कम गरेर होइन, अन्डा पनि सेतो बढी पहेँलो कम होइन, दुध दहीहरू, फलफुलहरू सबै खान पाइन्छ कि, तर यो एकैचोटि धेरै भन्दा पनि पटक पटक गरेर होइन खाने। जस्तो हामी नेपालीहरूको चाहिँ बिहान र बेलुका चाहिँ टन्न टन्न खाने बानी छ, दिउँसो खासै खाइँदैन।
दुई छाक भात टन्न खाने,
त्यसो गर्दा भने 4 देखि 6 पटक चाहिँ ब्यालेन्स गरेर खानु पर्दछ।
समय छुट्याउनु पर्यो, थोरै थोरै बेला बेलामा खानु पर्यो।
हजुर। र यो प्रोसेस खानाहरू भनेको जुन अब रेडिमेड खानाहरू भन्छ नि बाहिरको होइन, जस्तै अब तपाईँको इन्स्ट्यान्ट नुडल्सहरूदेखि लिएर तपाईँको बर्गर सर्गर होइन, यसमा क्यालोरी बढी हुन्छ र चिल्लोको मात्रा पनि बढी हुन्छ।
हजुर हजुर। इन्स्ट्यान्ट नुडल्सदेखि लिएर हजुर।
चिल्लो पनि केही मात्रामा शरीरलाई चाहिन्छ होइन, तर त्यो धेरै पनि लिनु भएन। र तपाईँको चाहिँ मेन यो खानामा यसरी ध्यान दिनुभयो नम्बर 1। र नम्बर 2 व्यायाम भनेको अब नियमित आधा एक घन्टा तपाईँले फुर्सद निकालेर, अब फुर्सद अब सहरमा काम गर्नेहरूलाई त उहाँलाई फुर्सद अलिक कम नै हुन्छ, टेबल वर्क बढी हुँदै हुँदा एटलिस्ट आधा घन्टादेखि 1 घन्टा चाहिँ तपाईँले अब हप्तामा 7 दिन नभए नि 5 दिन जुन बेला तपाईँले भ्याउनुहुन्छ होइन, अल्छी नमानिकन कम्तीमा पनि आधा घन्टा गर्नुभयो। गाउँघरमा त त्यो प्रब्लम हुँदैन, किनकि अब उकालो ओह्रालो तपाईँको खेतबारीमा काम गर्दाखेरि यसै पनि तपाईँको एक्सर्साइज चाहिँदैन, उहाँहरूलाई मर्निङ वाकै जरुरत त हुँदैन होइन। तर सहरमा भएकोहरूलाई चाहिँ एटलिस्ट आधा घन्टा चाहिँ तपाईँले आफ्नो शरीरलाई चाहिँ टाइम दिनुपर्ने हुन्छ। र अर्को चाहिँ तनाव, अब तनावले पनि सुगर बढाउँछ होइन। अब तनाव सुगर भइसकेकोहरूलाई पनि तनाव लिँदाखेरि धेरै बढ्छ र सुगर नभएकोहरूलाई पनि उहाँहरूलाई पनि यो तनाव धेरै लिइराख्नु भयो भने सुगर लाग्ने सम्भावना हुन्छ र तनाव चाहिँ अलिकति कम गर्नु पर्यो। अब यो जीवनशैलीको पाटाहरू हुन्, यसमा ध्यान दिनुभयो भने तपाईँलाई मधुमेह लाग्ने सम्भावना कम हुन्छ। यद्यपि अब जिनमै छ, तपाईँको जेनेटिक नै छ होइन, अब तपाईँको वंशजमै छ भने अब कहिलेकाहीँ यो लाइफस्टाइलले मात्रै पनि तपाईँले मधुमेहबाट रोकथाम गर्न नसक्ला, तर सम्भावना त कम हुन्छ होइन, सम्भावना त कम हुन्छ। जिनमै भए पनि तपाईँले आफ्नो जीवनशैली राम्रोसँग राख्नुभयो भने सम्भावना चाहिँ कम नै हुन्छ।
तर तनाव व्यवस्थापनमा चुक्नु भएन विशेष त होइन, जीवनशैलीमा त्यो पनि पर्ने भयो यहाँले भने जस्तै। तर पनि हाम्रो समाजमा चाहिँ अब हाम्रै परिवारहरूमा पनि कसैलाई मधुमेह छ भने उहाँहरूले भात खाँदै नखाने, आलु खाँदै नखाने होइन, खानेकुरा अलिक बढी नै बार्नुहुन्छ कि।
अहिले त्यही भने जस्तै कम त गर्ने हो होइन, त छोड्नै पर्छ भन्ने होइन, अहिले भने चाहिँ मात्रा मिलाएर
मधुमेह लागेका खाली पेट धेरै समय बस्नुहुन्न, व्रतहरू बस्नुहुन्न पनि भनिन्छ, यो कतिको सत्य हो डाक्टर साहब?
हो। अब यस्तो छ, अब यो अलिकति कन्सेप्टहरू अलिकति चेन्ज भइरहेछ अहिले, मधुमेह पनि नयाँ नयाँ एप्रोचहरू आइरहेछ होइन। अब हामी चाहिँ आजकल यो नयाँ रिसर्चहरूले चाहिँ के देखाइरहेछ भने जसको तपाईँको हाइटको हिसाबले वेट बढी छ, मोटोपन धेरै छ होइन, उहाँहरूलाई चाहिँ हामी चाहिँ वजन घटाउनु भयो भने तपाईँले मधुमेह निको पनि हुन्छ। यो टाइप 2 डायबिटिजको कुरा गरिरहेको छु मैले, यो प्रकार दुई जुन कमनली देखिने त्यो चाहिँ निको पनि हुने भन्ने कुरा छ आजकल, त्यो कन्सेप्ट चाहिँ त्यो आइरहेछ। अब त्यसको लागि चाहिँ अब विभिन्न किसिमका डाइट्री मोडिफिकेसनहरू छन् होइन। अब लो कार्बोहाइड्रेट डाइट, कार्बोहाइड्रेट एकदमै कम गर्ने, लो फ्याट डाइट, र आजकल इन्टरमिडिएट फास्टिङ भन्ने छ कि हामी 16 घन्टे चाहिँ पानी मात्र खाने होइन, त्यो चाहिँ तपाईँको चाहिँ 24 घन्टामा 16 घन्टा चाहिँ अब 0 क्यालोरी हुनुपर्छ होइन, इन्टरमिडिएट फास्टिङ भन्छौँ। अब धेरै जसोलाई चाहिँ अब उपयुक्त समय भनेको रातिको समय हुने हुनाले हामी साँझको 6 बजीदेखि भोलि बिहान 10 बजीसम्म चाहिँ त्यो दौरानमा चाहिँ पानी बाहेक केही नखाने भन्छौँ होइन। त्यसमा चाहिँ किटोसिस डेभलप भएर अलिकति फ्याटलाई बर्न गरेर तपाईँको चाहिँ वेट लस गर्छ कि, अनि त्यसले पनि वेट घटाएर मधुमेह निको हुने सम्भावना बढी हुन्छ। त्यो
हुन त हाम्रो यहाँ फास्टिङको कुरा पनि जोडिहाल्यो, मैले थप अलिकति अरूलाई पनि जानकारी होस् भनेर सोध्न चाहेँ।
त्यो रिसर्चहरूले
इन्टरमिडिएट फास्टिङै गर्यो भने पनि यसले चाहिँ शरीरलाई अन्य किसिमको पनि हार्म गर्छ भनिन्छ, कपाल झर्ने लगायतका समस्याहरू हुन्छ भनेर पनि अलि सुरु गरेकाहरूले पनि रोक्ने गरेका छन्।
होइन, यस्तो छ, इन्टरमिटेन्ट फास्टिङको चाहिँ अब रिसर्चहरूले चाहिँ अब पोजिटिभ रिजल्टै देखाएको छ होइन।
हजुर।
अब सबैमा त्यो चाहिँ सम्भव नहोला, तर धेरैमा त्यसले राम्रो रिजल्ट पनि देखाएको छ। र एउटा मात्र समस्या मैले के देख्ने गरेको छु भने हाम्रो पेसेन्टहरूमा चाहिँ अलिकति ग्यास्ट्राइटिसको प्रब्लम चाहिँ अलिक बढाउने गरेको देखिन्छ, किनकि खाली पेट बस्दा ग्यास्ट्रिक प्रब्लम भएर कतिले चाहिँ बिचमै रोक्नु भएको छ होइन। अब त्यस्तो अवस्थामा 16 घन्टा नै भन्ने छैन, तपाईँको अब आफ्नो हिसाबले 12 घन्टा 14 घन्टा होइन, तपाईँलाई ग्यास्ट्रिक पनि नबढोस् होइन। अब ग्यास्ट्रिक नबढ्ने एउटा उपाय भनेको त्यो दौरानमा पानी चाहिँ राम्रोसँग खानु पऱ्यो होइन। त्यो पेटमा भएको एसिडलाई त पखालिदिन्छ नि त पानीले होइन, एसिडले नै ग्यास्ट्रिक बढाउने हो होइन। पानी राम्रोसँग खानुभयो भने त्यो समस्या पनि कम हुन सक्छ। तर अब सम्भवै भएन, ग्यास्ट्रिक धेरै नै बढ्यो भने होइन। अनि हामी नेपालीहरूको चाहिँ त्यो अहिलेको उसमा चाहिँ खानाको मात्रा बढी छ कि, अब अहिले चाहिँ यो फुड सरप्लस छ अहिले, पहिला जस्तो अवस्था होइन। अहिले जहाँ पनि तपाईँले केही न केही खाना पाइहाल्नुहुन्छ होइन, घरमा पनि फ्रिजमा टन्नै होइन परिकारहरू हुन्छन्, घरमा परिकारहरू बन्छन् होइन। पहिला जस्तो स्थिति होइन नि त। अब पहिला त तपाईँको बिहान एकचोटि खायो, अहिले भने जस्तै होइन, दिउँसो एकचोटि खायो, बेलुका एकचोटि खायो, अरू बेला काममै व्यस्त भइन्थ्यो होइन। अहिले त त्यो अवस्था छैन होइन, जहाँ गए पनि केही न केही खाइन्छ। अनि त्यसले गर्दा फुड सरप्लस भएर चाहिँ तपाईँको यो मोटोपनको समस्या बढेको छ कि। अनि त्यो मोटोपन समस्या बढेको अनि त्यो फुड सरप्लस भएको हुनाले हाम्रो चाहिँ त्यो एक किसिमको चाहिँ एउटा त्यो तलतल त भन्छ नि, तलतल, खानाको तलतल, खानाको तलतल हो।
के खाउँ के खाउँ भइरहने।
खास हामीले कम खाँदामै हामीले चाहिँ अप्ठ्यारो पार्ने होइन कि, तर त्यो तलतल जानलाई केही समय त लाग्छ, 2 हप्ता जति।
हजुर।
अब जस्तै अहिले इन्टरमिटेन्ट फास्टिङ गर्नुभएको अथवा एकदम कार्बोहाइड्रेट कम गरेको डाइट खाँदा 2 हप्ता जति त गाह्रो हुनसक्छ नै होइन, किनकि त्यो शरीर त्यसमा अभ्यस्त भइसकेको हुँदैन। तर 2 हप्तापछि बिस्तारै सबै ठिक ठाउँमा आउन थाल्छ र अनि तपाईँ त्यसैमा अनि तपाईँले चाहिँ इन्जोय गर्न थाल्नुहुन्छ।
डाक्टर साहब, मधुमेह नियन्त्रण अब समयमा हुन सकेन भने त्यसले चाहिँ पैदा गर्न सक्ने समस्याहरू के के हुन्छन्?
हो, यो डायबिटिसको कम्प्लिकेसनहरू अब तपाईँको एक्युट कम्प्लिकेसन भन्छौँ, अब छिटै देखिने, अर्को क्रोनिक कम्प्लिकेसन कालान्तरमा देखिने होइन। अब एक्युट कम्प्लिकेसनको कुरा गर्दाखेरि तपाईँको इन्फेक्सनहरू होइन, मधुमेह नियन्त्रण राख्नु भएन भने इन्फेक्सनहरूको रिस्क बढी हुन्छ। जस्तै त्यो चाहे पिसाबको इन्फेक्सन होस्, चाहे निमोनिया होस्, चाहे भाइरल इन्फेक्सन, चाहे अहिले कोरोनाको कुरा गरौँ होइन, इन्फ्लुएन्जाको कुरा गरौँ, इन्फेक्सनको रिस्क चाहिँ बढी हुन्छ मधुमेह नियन्त्रण भएन भने।
अहिले अब कोरोना क्राइसिसकै समयमा पनि बढी मात्रामा जो कोरोना भएर निको हुने बाहेकको कुरा गर्नुपर्दा मृत्युसम्म पुगेका, मृत्यु भएका व्यक्तिहरू चाहिँ अझै पनि तथ्याङ्कहरू हेर्ने हो भने बढी मात्रामा मधुमेह र बीपी देखिएकोहरूको चाहिँ मृत्यु भएको पाइन्छ। यो किन कसरी भइरहेको छ?
हो, यो मधुमेह नियन्त्रण राखेन भने चाहिँ भने जस्तै मैले इन्फेक्सन हुने सम्भावना बढी भयो, कोरोना
कुनै पनि रोग लाग्यो भने चाहिँ
लाग्ने सम्भावना बढी भयो र यदि त्यो कोरोना लागेपछि पनि यदि मधुमेह नियन्त्रण भएन भने त्यसबाट हुने जटिलता जस्तै निमोनिया होइन, त्यसले चाहिँ मल्टी अर्गन फेलियर गर्ने समस्या। यो डायबिटिज भनेको आफैमा यो इन्फ्लामेटरी कन्डिसन भन्छ कि, इन्फ्लामेसन बढी हुने कन्डिसन हो। अनि त्यसमा चाहिँ अब कोरोना लागेपछि त्यो एक किसिमको एउटा साइटोकाइन स्टर्म भन्छ कि हामी, त्यो इन्फ्लामेसन चाहिँ एकैचोटि भत्तै बढ्ने अवस्था होइन, त्यो चाहिँ मधुमेहको पेसेन्टहरूलाई चाहिँ बढी हुन्छ कि। अनि त्यसले नै गर्दा मल्टी अर्गन फेलियर, किडनी सिडनी यता स्ट्रोक गरेर होइन, तपाईँको चाहिँ हार्टलाई असर गरेर चाहिँ मोर्टालिटी हुने, मर्ने समस्या चाहिँ बढी हुन्छ यो डायबिटिज पेसेन्टहरूमा चाहिँ बढी हुन्छ। त्यही भएर मधुमेह नियन्त्रण राख्यो भने चाहिँ चाहे त्यो मधुमेह लाग्न नदिनलाई होस् या मधुमेह लागेकोहरूलाई पनि तपाईँको चाहिँ ड्युरिङ हस्पिटल एडमिसन या त घरमै भए पनि होम आइसोलेसन बस्नुभएकोहरूलाई मधुमेह नियन्त्रण राख्नुभयो भने त्यो सम्भावना चाहिँ कम हुन्छ।
त्यसो भए अहिले अब कार्यक्रम एपी टक टाइम नै हेरिरहनुभएका कोही मधुमेह बिरामी हुनुहुन्छ र होम आइसोलेसनमा बस्नु भएको छ भने उहाँका लागि कस्ता सुझाव दिनुहुन्छ?
हो, अब होम आइसोलेसन बस्नुभएको छ भने म चाहिँ के भन्छु भने एउटा चाहिँ ग्लुमिटर चाहिँ घरमा राख्न जरुरी देख्छु म होइन, किनकि सुगर कति, ग्लुमिटर भनेको सुगर नाप्ने एउटा सानो मेसिन हुन्छ।
यो ग्लुमिटर भनेको ग्लुकोज लेभल थाहा पाउन,
अब ल्याबमा सम्भव भएन जानलाई होइन, होम आइसोलेसन बस्नुभएकोहरूलाई घरमै एउटा ग्लुमिटर राख्नु भएर त्यो ग्लुमिटरबाट चाहिँ सुगर चाहिँ बेलामा हेर्नु पऱ्यो। अनि त्यो खाली पेटको सुगर चाहिँ ग्लुमिटरबाट हेर्दा तपाईँले चाहिँ 130 भन्दा तल राख्नुपर्छ र खाना खाएको 2 घन्टा या कुनै बेला ऱ्यान्डममा हेर्दा 180 कट्न दिनु हुँदैन। त्यो भयो भने हामी मधुमेहलाई नियन्त्रण मान्छौँ। अनि यदि त्यो राख्नु भएको छैन भने त्यसलाई नियन्त्रण राख्नु पऱ्यो होइन। अब खानपिनमा अब ध्यान दिनै पऱ्यो। अब यस्तो हुन्छ, अब यो कोरोना इन्फेक्सन भयो भन्दैमा यो बढी खाने चलन छ कि नेपालीहरूमा, त्यो चाहिँ होइन, खाना त्यो चाहिँ गलत कुरा हो होइन।
खानाले पेल्नुपर्छ भनिन्छ यतातिर।
यो झन् ब्यालेन्स डाइट नै खाने हो होइन।
हजुर।
अब तपाईँको अलिकति इम्युनिटीको लागि चाहिँ अब भिटामिन डी, भिटामिन सीको दिने छ, त्यो राम्रै गर्छ त्यसले, त्यो दिनुभयो हुन्छ। तर एक्स्ट्रा खाना खाने होइन है, त्यो चाहिँ फेरि त्यसले फेरि सुगर बढाउँछ। जुन ब्यालेन्स डाइट हो त्यो नै खाने हो तपाईँहरूले। अनि बाहिर निस्किन गाह्रो भएको हुनाले अब व्यायाम त गर्नै पऱ्यो, अब घरमै भए पनि तपाईँले व्यायाम चाहिँ गर्नै पर्छ होइन, कोठामा भए पनि गर्नै पऱ्यो।
व्यायाम नभइकन फेरि सुगर नियन्त्रण गर्न गाह्रो पर्छ र तनाव लिनु हुँदैन। अहिले भने जस्तै होइन, म तपाईँलाई कोरोना लाग्यो भन्दैमा डराउने होइन, मलाई केही होला होइन, अप्ठ्यारो होला भन्ने त्यो सोच्नु भएन।
डराउनु पनि भएन।
किनकि अहिले भने जस्तै धेरैलाई मधुमेह नियन्त्रण राख्नुभयो, सकारात्मक सोच राख्नुभयो भने त्यो आफै निको हुने रोग हो होइन कोरोना भनेको।
हजुर।
अनि
डाक्टर साहबले कार्यक्रमको सुरुवातमै भन्नुभएको थियो कि मधुमेहको अब लक्षणमै पर्छ खान धेरै मन लाग्ने तर दुब्लाउँदै जाने भन्नुभएको छ होइन। तर धेरै मानिसहरू चाहिँ जसलाई मधुमेह छ उहाँहरू चाहिँ मोटो हुनुहुन्छ कि मोटो देखिन्छ।
हो यस्तो छ, अब त्यो मधुमेहको अहिले भने जस्तै एउटा मुख्य कारक तत्त्व भनेको मोटोपन नै हो। अनि सुरुमा चाहिँ त्यो प्री डायबिटिज स्टेजमा चाहिँ तपाईँको मोटोपन अलिक बढ्ने, फेरि त्यसपछि त्यो किन त्यो हुन्छ भने इन्सुलिन भन्ने जुन हर्मोन छ सुरुको अवस्थामा चाहिँ इन्सुलिनको हर्मोन चाहिँ चाहिने भन्दा बढी प्रोडक्सन हुन्छ। इन्सुलिन भनेको भोक लगाउने, वेट बढाउने हर्मोन हो कि इन्सुलिन भनेको। तर पछि कालान्तरमा गएर त्यो इन्सुलिनको उत्पादन चाहिँ कम हुँदै गएर तपाईँको चाहिँ सुगर भत्तै बढ्छ। अब सुगर बढ्न थालेपछि फेरि वेट लस हुन थाल्छ।
अब नेपालमा यो रोगको लागि अहिलेसम्मको उपचार पद्धतिहरू कस्तो छ?
अब उपचारको कुरा गर्नु पर्दाखेरि अहिले भने जस्तै अब एउटा जीवनशैली नै हो, त्यो त अब महत्त्वपूर्णै हो होइन। अहिले भने खानपिन, एक्सर्साइज, व्यायाम, तनाव कम, यो सबै हो। त्यसपछि बल्ल अनि औषधिहरूको कुरा आउँछन्। अहिले भने जस्तै अब यदि लाइफस्टाइलबाट मात्र राम्रो कन्ट्रोल गर्न सक्नुभयो र HbA1c भन्ने जुन हामी अहिलेको कुरा गरेको थियौँ 3 महिने सुगर, त्यसलाई चाहिँ बिलो 7% भन्छौँ, तर सकिन्छ भने 6.5, 6.5%भन्दा मुनि राख्नुभयो भने जीवनशैलीबाट मात्रै औषधिको सेवन जरुरी नहुन सक्छ होइन। त्यसलाई त मेन्टेन गर्न सक्नुपर्छ तपाईँले। अब कहिले चाहिँ राम्रो कन्ट्रोल गरेर खानपिन कन्ट्रोल गरेर राम्रो कन्ट्रोल गर्ने, अनि फेरि अनि खानपिन बिग्रेर फेरि बढ्ने, त्यसरी त्यो तलमाथि तलमाथि चाहिँ राख्न पाइँदैन सुगर भने एकदम होइन।
एकदमै डिसिप्लिनमा बाँच्नुपर्ने रहेछ।
अनि त्यसपछि त्यसले नै भएन भने अनि औषधिहरू कुरा आउँछन्। अब हामी यो प्रकार दुईकै कुरा गर्दैछौँ, टाइप 2 डायबिटिज होइन। अब औषधिहरूमा चाहिँ सबभन्दा पहिला हामीले दिने भनेको औषधि मेटफर्मिन भन्ने औषधि हो, जुन चाहिँ तपाईँको कमनली युज हुने औषधि हो। धेरैलाई हामी त्यसबाट सुरु गर्छौँ। त्यसले भएन भने अरू औषधिहरू पनि छन्। आजकल यो त केही एउटा दुइटा यो सुगरको औषधिहरूले पनि यो जुन कोरोना पेसेन्टहरू छ, डायबिटिज पेसेन्टहरूलाई चाहिँ अलिकति मोर्टालिटी घटाएको देखिन्छ, जस्तै मेटफर्मिन आफैले घटाएको देखिन्छ होइन।
हजुर।
अर्को सिटाग्लिप्टिन भन्ने औषधि छ होइन, त्यसले पनि यो कोरोना पेसेन्टहरूको चाहिँ अलिकति मोर्टालिटी घटाएको चाहिँ अब्जर्भेसनल स्टडिजहरूले देखाइरहेको छ। र अनि कोलेस्ट्रोलको औषधि जुन हामी स्ट्याटिन भन्छौँ होइन, त्यसले पनि अलिकति मोर्टालिटी कम गरेको अब्जर्भेसनल स्टडीमा देखिएको छ। अनि त्यसपछि औषधिहरू पनि आजकल कस्तो छ भने इन्सुलिनको रोल आउँछ होइन। अब यो डायबिटिजमा डायबिटिज भन्छ इन्सुलिन भन्ने रोल आइहाल्छ, किनकि मेन मेकानिजम त त्यही हो, इन्सुलिनको उत्पादन कम हुने या त्यसले चाहिँ राम्रोसँग काम नगर्ने। अनि अब यो औषधिले भएन भने इन्सुलिन लाउनु पर्ने अवस्था, अथवा हस्पिटल भर्ना भएको पेसेन्टलाई इन्सुलिन लाउनु पर्ने अवस्था, अथवा गर्भवती अवस्थाहरूमा इन्सुलिन लाउनु पर्ने अवस्था। अब यो औषधिले एकदमै कन्ट्रोल गर्ने HbA1c तपाईँको 9%भन्दा माथि नै भइरहेको भने इन्सुलिन लाउनु पर्ने अवस्था, इन्सुलिनको रोल चाहिँ छ। तर आजकल चाहिँ यो सुगरको नयाँ नयाँ औषधि, नयाँ नयाँ किसिमको औषधिहरू आएको हुनाले इन्सुलिनको रोल चाहिँ यो टाइप 2 डायबिटिजमा अलिकति धकेलिँदैछ कि, किनकि इन्सुलिनले चाहिँ सुगर नियन्त्रण त गर्छ नै होइन, तर त्यसको आफ्नै साइड इफेक्टहरू पनि छन्। जस्तै त्यसले वेट बढाउँछ भने जस्तै वजन बढाउने र अलिकति खाना टाइममा भएन भने त्यो हाइपोग्लाइसिमिया, सुगर चाहिने भन्दा बढी डाउन गरेर होइन पसिना आउने, हात काम्ने, मुटु ढुकढुक हुने र केही खाएपछि मात्र ठिक हुने, त्यो अवस्था चाहिँ इन्सुलिन लाउने पेसेन्टहरूलाई आउन सक्छ है। त्यो इन्सुलिनको एउटा मेकानिजम, एउटा साइड इफेक्टहरू भनौँ न त्यो। आजकल नयाँ मेडिसिनहरू जुन आइरहेको छ त्यो एउटा ट्याब्लेटको फर्ममा, अर्को इन्जेक्सनको फर्ममा होइन, त्यसले चाहिँ यो समस्याहरू ल्याउँदैन। त्यसले चाहिँ तपाईँको वेट पनि लस गर्न मद्दत गर्छ, वेट चाहिँ होइन बढाउँदैन। र अर्को चाहिँ हाइपोग्लाइसिमिया भन्छ जुन हामी त्यो चाहिँ हुन दिँदैन। र एउटा यो नयाँ औषधिको फाइदा के छ भने यसले चाहिँ तपाईँको चाहिँ किडनी र मुटुलाई पनि बचाउने काम गर्छ होइन, हार्ट एट्याकबाट बचाउँछ, हार्ट फेलियरबाट बचाउँछ र तपाईँको चाहिँ यो किडनी फेल हुनुबाट बचाउने औषधि। इन्सुलिन आफैले चाहिँ त्यो गर्दैन, फेरि इन्सुलिनले चाहिँ सुगर नियन्त्रण राख्छ होइन, तर जस्तै अब किडनी र मुटु बचाउने काम चाहिँ गर्दैन, त्यसलाई नबढाउने काम चाहिँ गर्ला तर बचाउने काम चाहिँ गर्दैन।
तर अन्यमा प्रभाव पार्ने रहेछ।
यो जुन नयाँ औषधि, अब यो दुईवटा नयाँ ग्रुपको औषधि हामी चाहिँ एउटा ट्याब्लेटको फर्ममा चाहिँ SGLT2 inhibitors group भन्छौँ, जुन हामी नेपालमा पाइने इम्पाग्लिफ्लोजिन भन्ने औषधि, बाहिर क्यानाग्लिफ्लोजिन होइन डापाग्लिफ्लोजिनहरू पाइन्छ, यसले चाहिँ त्यो कामहरू गर्छन्। र
अब इन्सुलिन नै लगाउँदै आइरहनु भएका बिरामीहरूले पनि इन्सुलिन लगाउन छोडेर यो औषधिहरू प्रयोग गर्दा पनि हुन्छ होला त?
अब त्यो इन्सुलिन एकैचोटि छोड्न त हामी कहिले पनि सल्लाह दिँदैनौँ होइन। अब त कन्डिसन हेरेर उहाँको कति पुरानो डायबिटिज हो, किडनीहरूलाई मुटुलाई कतिको असर परेको छ होइन, त्यो सबै हेरेर उहाँको तौल कति छ त्यो सबै हेरेर इन्सुलिनलाई चाहिँ घटाउँदै गएर यो औषधि थप्न सक्छौँ। कतिलाई थपिरहेको पनि छौँ र कतिलाई चाहिँ इन्सुलिन बन्द पनि गर्न सकेका छौँ होइन।
चिकित्सकको निगरानीमा।
त्यो सबैलाई फेरि यो भन्न खोजे होइन, फेरि एकैचोटि इन्सुलिन छोड्नु भयो भने त फेरि होइन तपाईँको विदाउट कन्सल्टेसन छोड्नु भयो भने त तपाईँलाई फेरि त्यसले नराम्रो असर गर्न सक्छ। त्यही भएर कन्सल्टेसनबाट मात्र तपाईँले चाहिँ बिस्तारै बिस्तारै यदि सकियो भने, सम्भव भयो भने, कतिलाई सम्भव नहुन पनि सक्छ। अब किडनी नै बिग्रिसकेको छ होइन तपाईँको भने इन्सुलिनको विकल्प नआउन सक्छ होइन। त्यही भएर इन्सुलिन त्यसरी एकैचोटि छोड्न चाहिँ हुँदैन है फेरि।
हस्, यो समय र संवादको लागि धन्यवाद छ डाक्टर।
धन्यवाद।
आज हामीले कार्यक्रम एपी टक टाइममा थाइराइड र मधुमेह रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशीसँग मधुमेह रोगका विषयमा थप चर्चा परिचर्चा गरेका थियौँ। एपी टक टाइम अहिलेलाई सकिन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।